नमस्ते सबैलाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा हामीले हिजोको भिडियोमा के भनेको थियौँ भने आज एउटा स्ट्रङ ह्यामर क्यान्डल चाहिँ बन्न सक्छ भनेर हामीले कुरा गरेको थियौँ होइन। र इन्टरडेमा चाहिँ एउटा ह्यामर क्यान्डल चाहिँ फर्मेसन गर्यो, तर क्लोजिङमा चाहिँ एउटा डोजी क्यान्डल बनेर चाहिँ आज के भएको छ, क्लोजिङ भएको छ। एउटा इन्डिसिजन क्यान्डल चाहिँ आज फर्मेसन गरेको छ। न त बजार चाहिँ आज हरियोमा क्लोजिङ भयो होइन, न त बजार चाहिँ माथि जान सक्यो, न त बजार आज तल नै जान सक्यो र एउटा डोजी क्यान्डल चाहिँ आज फर्मेसन गरेको छ। र स्टिल बजार हाम्रो जोनभित्र नै छ। यहाँनिर हामीले एउटा एफभिजी तानेको छौँ, त्यहाँ प्रिमियम र डिस्काउन्ट जोन छ, त्यही जोनभित्र नै बजार बसिरहेको छ। र यो बेलामा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी पाउने र बजार चाहिँ अब कुन लेभलबाट फर्किनेछ होइन, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। एकचोटि हामी बजारको सरस्वती एनालाइज गरौँ। बजारमा आज हामी हेर्छौँ भने -0.26 अङ्कले चाहिँ गिरावट आएर चाहिँ 2622मा गएर आज क्लोजिङ भएको छ। न त बजार आज बढ्न नै सक्यो, न त आज बजार घट्न नै सक्यो। र सुरुमा चाहिँ इन्टरडे ग्राफबाट हेर्छौँ भने सुरुमा चाहिँ बजार के लेभलमा घटेको थियो होइन, त्यसपछि बजार सम्हालिँदै चाहिँ के भएको थियो, आज -0.26 अङ्कले चाहिँ आज के भएको छ, गिरावट आएको छ। र आज बजारमा 110वटा कम्पनी बढेको देखिन्छ भने 150वटा कम्पनी घटेको देखिन्छ र 18वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ। र बजारमा आज टोटल टर्नओभर हामी हेर्छौँ भने 3 अर्ब 29 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। बजारमा भोल्युम एकदमै ड्राई नै आएको छ बजारमा होइन। भोल्युम आज हामी हेर्छौँ भने भोल्युम के छ, एकदमै कम नै आएको छ बजारमा। र अब यस्तो बेलामा चाहिँ हामीले हेर्छौँ भने जब बजार एउटा डिमान्ड जोनतिर आउँछ जहिले पनि भोल्युम के हुन्छ, ड्राई नै हुन्छ। जब बजार एउटा डिमान्ड जोनतिर आउँछ बजारमा जहिले पनि भोल्युम के हुन्छ, ड्राई नै हुन्छ। किनकि भोल्युम भनेको बिस्तारै बजार बढ्न थालेपछि बल्ल बिस्तारै भोल्युमहरू आउने देखिन्छ होइन, एकैचोटि भोल्युम कहिले पनि आउँदैन। यो डिमान्ड जोनमा बजार के हुन्छ, भोल्युम जहिले पनि ड्राई नै हुन्छ। किनकि भन्दाखेरि बजारमा यो बेलामा चाहिँ सबैजना अहिले वेट एन्ड वाच चाहिँ बसिरहेको हुन्छ होइन, एग्रेसिभ बाइमा चाहिँ पनि जान खोजिरहेको हुँदैन र सेलमा पनि जान खोजिरहेको हुँदैन, कन्फर्मेसन आएको हुँदैन। त्यस कारणले गर्दा यो बेलामा चाहिँ भोल्युम ड्राई हुनु भनेको त्यो नर्मल कुरा हो। र बजारमा भोल्युम कहिले आउँछ त, बजारमा भोल्युम चाहिँ जब बजारले यो लेभल ब्रेकआउट गर्छ, जब बजारले चाहिँ यो लेभल ब्रेकआउट गर्छ 2600 लगभग 55को लेभल यो हाईलाई चाहिँ बजारले ब्रेकआउट गर्छ, त्यसपछि चाहिँ बजारमा एउटा स्ट्रङ भोल्युम चाहिँ आउनेछ। अहिले चाहिँ बजार के छ, एउटा एफभिजीभित्र छ, एउटा हाम्रो डिमान्ड जोनभित्र छ। यो बेलामा भोल्युम के हुन्छ, बिस्तारै ड्राई नै भइरहेको चाहिँ हामीले देख्न सक्छौँ। र अब चाहिँ के होला त बजार होइन, अब आज बजारमा के भएको छ, घटाइ कम हुन थालेको छ होइन। आज बजारमा एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ र बजार हामीले भनेकै जोनभित्र छ, एउटा प्रिमियम जोन र डिस्काउन्ट जोन हामीले यहाँ सधैँ नै भनिरहेको छौँ होइन। खासै त्यस्तो चेन्जेस केही पनि छैन। यो माथिपट्टिको हाम्रो के छ, यो हाम्रो एउटा प्रिमियम जोन छ, यो हाम्रो डिस्काउन्ट जोन छ, यही जोनमा चाहिँ बजार खेलिरहेको छ। र यो बेलामा हाम्रो लगभग हिजो चाहिँ हाम्रो 100% बाई नै भएको छ, लगभग हाम्रो 100% इन्ट्री भइसकेको छ होइन। अब यो बेलामा चाहिँ हामीले ढुक्कले होल्ड नै गरिरहेको छौँ र यदि तपाईँहरूले अझै पनि किन्नु भएको छैन भने चाहिँ पार्सलले लिँदा हुन्छ होइन, एग्रेसिभ बाईमा चाहिँ जानु भएन, पार्सलले इन्ट्री गर्दा हुन्छ। र यदि बजार यो जोन जुन हामीले तानेको जोनबाट पनि तल आइहाल्यो भने पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन, किन भन्दाखेरि यहाँनिर एउटा स्ट्रङ अर्डर ब्लक छ। यदि इनकेस यो जोनले कुनै पनि रेस्पेक्ट गरेन भने यहाँनिर के छ, हाम्रो एउटा स्ट्रङ अर्डर ब्लक छ होइन। यदि यो एफभिजीबाट फर्किन भने, यदि हाम्रो जोनबाट बजार फर्किन भने यहीँनिर के छ, हाम्रो एउटा स्ट्रङ अर्डर ब्लक छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। मैले भनि नै रहेको छु यो बेलामा बजारले हामीलाई पेनिक बनाइरहेको हुन्छ, दिक्क लाग्ने बनाइरहेको हुन्छ एकदमै होइन। बजारमा मार्केटमा एकदमै झ्याउ लाग्ने, एकदमै दिक्क लाग्ने, बजारबाट निस्किनुपर्छ क्या हो भन्ने त्यो के गरिदिन्छ, स्मार्ट मनीले हामीलाई बनाइदिरहेको हुन्छ। किन भन्दा जब बजारमा एउटा फल आउँछ, जब एउटा डिमान्ड जोनमा आउँछ, मार्केटमा के बनाइदिन्छ, एकदमै दिक्क लाग्ने मार्केट, निन्द्रा लाग्ने मार्केट, न त माथि नै जान्छ न त तल नै जान्छ, त्यस्तो बनाइदिरहेको हुन्छ। धेरैचोटि त्यस्तो भएको छ, योभन्दा अगाडि पनि हामीले हेर्छौँ भने धेरैचोटि त्यस्तो भएको छ। र स्मार्ट मनीले जहिले पनि के गर्छ त, त्यस्तै बनाएर मात्र कित्ता खोसेर के गर्छ, बजार माथि जान्छ। त्यस कारणले गर्दा यो बेलामा आत्तिएर बजारबाट निस्किनुभन्दा पनि डिसिप्लिनमा बस्दा बेटर देखिन्छ। र बजारले यहाँनिर क्लियर एमएस बनाइसकेको छ। यहाँनिर हामी हेर्छौँ भने बजारले के बनाएको छ, क्लियर एमएसएस मैले सधैँ भिडियोमा भनिरहेको छु। बजारले यहाँनिर एउटा क्लियर एमएस बनाइसकेको छ र यो इन्टरनल स्ट्रक्चरभित्र के बनाइरहेको छ, यसरी एउटा लोवर लो लोवर हाई होइन, यो फर्मेसनभित्र के भइरहेको छ, बजार खेलिरहेको छ। र यहाँनिर यसरी एउटा डब्लु प्याटर्न, एउटा डबल बटम बनाएर चाहिँ मार्केट माथि जान्छ भनेर चाहिँ हामीले एउटा एजम्पसन गरेको छौँ। र पक्कै पनि बजार यही रेन्जबाट चाहिँ फर्किन सक्ने सम्भावना के छ, 99.9% छ भनेर मैले हिजैबाट भनिरहेको छु, पहिल्यैदेखिबाट भनि नै रहेको छु। जब यो हाईमा हामीले लगभग 60-70% यो हाईमा हामीले के गर्यो, क्यास म्यानेज गर्यो भने यो एफभिजीभित्र हाम्रो के भएको छ, लगभग 100% हाम्रो इन्ट्री भइसकेको छ। अब हामीले के गर्दैछौँ, एकदमै स्ट्रङ होल्ड गर्नेछौँ होइन, बजार हेर्नेछौँ। यो जोनमा चाहिँ अब हामीले आत्तिएर बजारबाट निस्किनुभन्दा पनि यो जोनमा चाहिँ हामीले के गर्नु पऱ्यो, एकदमै स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ। र आज एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ होइन। जब बजार एउटा डिमान्ड जोनमा आउँछ, डोजी क्यान्डल बन्नु भनेको हामीलाई एउटा पोजिटिभ कुरा हो। र यदि भोलिको बजारले यो डोजीको हाईभन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने यो डोजीको हाई भनेको हाम्रो लगभग 2600 लगभग 27को लेभल अथवा 2630को लेभल छ, त्यो लेभलहरूलाई ब्रेकआउट गरेर सस्टेन गर्न थाल्यो भने चाहिँ बजारमा करेक्सन सक्यो। अब यहीँबाट चाहिँ बजार माथि जान्छ भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। होइन भने चाहिँ यहाँनिर बजारमा हामीले के याद गर्नु पऱ्यो भने जस्तै बजारले एउटा डाउन ट्रेन्ड सकाएर जब बजारले एउटा अप ट्रेन्ड कन्फर्म गर्छ, यहाँनिर एउटा क्लियर एमएस बनाउँछ, त्यसपछि इन्टर्नल स्ट्रक्चरभित्र यसरी के बनाएको हुन्छ, lower low lower high formation गरेको हुन्छ है। यहाँनिर यसरी एउटा यो फर्मेसनमा गइरहेको हुन्छ। अब यहाँनिर पनि एउटा एमएसएस बनाउनु पऱ्यो, यसरी एउटा हाइमा गएर एमएसएस बनाएर चाहिँ एउटा स्ट्रक्चर चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि बजारमा हामीले अप ट्रेन्डको चाहिँ कन्फर्म गर्न सक्छौँ। यहाँनिर के हुनु पऱ्यो भने अब एमएसएस हुनको लागि चाहिँ के गर्नु पऱ्यो, बजारले यो ब्रेकआउट गर्नु पऱ्यो, 2656को लेभल 55को लेभल चाहिँ यहाँ ब्रेकआउट गर्नु पऱ्यो होइन, यो लेभल ब्रेकआउट गर्नु पऱ्यो। यहाँनिर मैले क्लियर देखाइरहेको छु। यहाँनिर हामीले हेर्छौँ भने इन्टर्नल स्ट्रक्चरभित्र यसरी एउटा लोवर लो होइन, लोवर हाई, यसरी lower low lower high lower low lower high lower low बनाएको छ होइन। यहाँनिर यो हाईलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो, जुन भनेको अहिले हाम्रो यो लेभल छ 2656को लेभल, यो हाईलाई चाहिँ ब्रेकआउट गरेर त्यसपछिको पुल ब्याकमा फेरि हाम्रो के हुन्छ, एकदमै स्ट्रङ बाईको लागि चाहिँ हामीले हेर्न सक्छौँ होइन। यो चाहिँ के हुनु पऱ्यो, यसरी चाहिँ यो प्याटर्नमा चाहिँ बजार बल्ल अपट्रेन्ड चाहिँ के हुन्छ, कन्फर्म हुन्छ। अहिलेसम्म के भएको छ, बजारमा अपट्रेन्ड कन्फर्म भएको छैन होइन, इन्टर्नल स्ट्रक्चरभित्र है, इन्टर्नल स्ट्रक्चरभित्र चाहिँ अपट्रेन्ड कन्फर्म भएको छैन। त्यसको लागि चाहिँ 2656को लेभल चाहिँ के हुनु पऱ्यो, क्लियर ब्रेकआउट गर्नु पऱ्यो। अहिले के छ, बजार एउटा एफबिजीभित्र छ होइन। यदि एफबिजीबाट बजार फर्किन भने यहाँनिर एउटा स्ट्रङ अर्डर ब्लक हुन्छ, अर्डर ब्लकबाट बाउन्स ब्याक हुनेछ। यदि एफबिजीमा कुनै पनि रेस्पोन्स दिएन भने चाहिँ हामीले अर्डर ब्लक चाहिँ वाच गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो बेलामा आत्तिएर सेयरबाट निस्किनुभन्दा पनि यो बेलामा लस भएको स्टकहरूलाई एभरेजिङतिर अथवा अझै पनि क्यासमा हुनुहुन्छ भने पार्सल इन्ट्रीतिर ध्यान दिँदा चाहिँ बेटर देखिन्छ। र यो हाम्रो स्विङ हाईको यो हाम्रो हाई छ, यो हाम्रो फर्स्ट टार्गेट लगभग यो 2800को आसपास चाहिँ हाम्रो के छ, फर्स्ट टार्गेट। यहाँनिर एउटा स्ट्रङ लिक्विडिटी छ होइन। हामी यदि बजार यहाँबाट फर्क्यो भने हाम्रो फर्स्ट टार्गेट यो लेभलमा छ होइन, यो लेभल हाम्रो फर्स्ट टार्गेट हुनेछ, जुन भनेको 2800को आसपास हाम्रो फर्स्ट टार्गेट छ। त्यसलाई ब्रेकआउट गरेपछि त्यसपछि यहाँनिर एउटा बेरिस बिच छ 2920को आसपास, त्यो लेभलसम्म चाहिँ हामीले टार्गेटहरू सेट गर्न सक्छौँ। र त्यही नै हो, खासै त्यस्तो चेन्जेस केही पनि छैन। बजार हाम्रै जोनभित्र छ, मैले सधैँ भनिरहेको छु। यो एफबिजीमा ट्याब हानिरहेको छ बजार र यहीँबाट चाहिँ बजार फर्किने चान्सेस 99.9% छ भनेर हामीले भिडियोमा सधैँ नै भनिरहेको छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। स्टिल हाम्रो के भइरहेको छ, एकदम स्ट्रङ होल्ड नै गरिरहेको छौँ होइन। हामीले के गरिरहेको थियौँ भने यो बेलामा हाम्रो लगभग 60-70% एक्जिट भएको थियो भने यो जोनभित्र हाम्रो अहिले के भएको छ, लगभग 100% हाम्रो के भएको छ, बाई भएको छ, पार्सल इन्ट्री भइरहेको थियो होइन। हाम्रो एग्रेसिभ बाई हुँदैन, हामीले पार्सली नै इन्ट्री गरिरहेको हुन्छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन, किनकि बटममा भएको स्टकहरू हाम्रो बाई भएको छ, कुनै पनि स्टकमा खासै रिस्क छैन। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिम क्षेत्र हो, आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट तपाईँले एउटा एजुकेसनल पर्पज रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। र योभन्दा अगाडि हामीले ब्याकटेस्ट गरेर हेर्छौँ भने यहाँनिर पनि बजारमा के भएको थियो भने यसरी बजारले एउटा डाउन ट्रेन्ड कन्फर्म गर्यो यहाँनिर होइन। यसरी के भएको थियो, यहाँनिर पुरै डाउन ट्रेन्ड थियो। जब बजारले यसरी एउटा डाउन ट्रेन्ड सकाएर यसरी एउटा अप ट्रेन्ड कन्फर्म गर्यो होइन, त्यसपछि एउटा पुल ब्याक आयो, त्यसपछि फेरि आएर बनाइदियो, फेरि एउटा पुल ब्याक आयो, फेरि आएर बनाइदियो, फेरि एउटा पुल ब्याक आयो होइन। र यो पुल ब्याकमा पनि यहाँनिर धेरै नै साइड छ बजार हेर्नु त। यहाँनिर हामी हेर्छौँ भने यहाँ के बनाएको छ, यहाँ साइडवेज बस्यो बजार होइन, यहाँ साइडवेज बसेर एउटा राइज आइदियो, यहाँ पनि पुरै साइडवेज बस्यो, त्यसपछि के भइदियो, एउटा राइज आइदियो र यहाँ पनि के गर्यो, यसरी साइडवेज बस्यो, त्यसपछि एउटा राइज आइदियो भनेपछि अहिले पनि के भइरहेको छ बजारमा, एउटा यहाँ पनि बजारमा के भइरहेको छ, अहिले एउटा साइडवेज जस्तो बसिरहेको छ। अब यो जोनबाट चाहिँ के हुन्छ, यसरी एक्युमुलेसन भएर यसरी माथि जान्छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। जब बजारले एउटा एमएसएस क्रिएट गर्छ, एमएसएस बनाइसकेपछि बजारको यात्रा माथितिर नै हुन्छ होइन। त्यस कारणले गर्दा पक्कै पनि हाम्रो जोनबाट बजार जाने माथि नै हो, किन भन्दाखेरि हामीले हिजो एउटा स्ट्रङ ह्यामर क्यान्डल चाहिँ आज फर्मेसन गर्छ भनेर हामीले एजम्सन गरेको थियो, तर ह्यामर क्यान्डल चाहिँ बनेन, एउटा डोजी क्यान्डल चाहिँ फर्मेसन गरेको छ। किनकि डोजी क्यान्डल बन्नु भनेको पनि चाहिँ अब चाहिँ बजारमा लगभग लगभग करेक्सन सकिएको हो कि भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ। र अझै पनि तपाईँहरू क्यासमा हुनुहुन्छ भने होइन, मैले सधैँ नै भनिरहेको छु, यदि पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ होइन, 50-60वटा स्टकहरू छ अथवा एकदमै धेरै पोर्टफोलियो म्यानेज गर्न गाह्रो भइरहेको छ भने यस्तै बेलामा हो तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, 5-7वटा स्टकमा झार्ने अथवा 10वटा स्टकमा झार्ने होइन। किनकि धेरैवटा स्टकमा हामी गयौँ भने हामीलाई पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो हुन्छ होइन। मैले धेरैजनाको पोर्टफोलियोहरू वाच गरिरहेको हुन्छु, धेरैजनाको चाहिँ पोर्टफोलियोमा धेरैवटा स्टकहरू 10 किता, 20 किता, 30 किता, 50 किता होइन, त्यस्तो गरिरहनु भएको हुन्छ। त्यस्तो गऱ्यो भने चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो हुन्छ। पोर्टफोलियोलाई घटाएर बरु थोरै स्टकमा जाने, तर एकदमै बटममा भएको राम्रो स्टकमा गयो भने पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुनेछ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो भिडियोमा अथवा मेरो भिडियो हेरेर तपाईँहरू मेरो भिडियोले गर्दा एकदम हेल्पफुल भएको छ अथवा मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरू मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारमा आज एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ, हामीले भनि नै रहेको थियौँ, किन भन्दाखेरि बजार एउटा स्ट्रङ एफबिजी जोनभित्रै छ होइन, बजार एउटा स्ट्रङ एफबिजी जोनभित्रै छ।
पक्कै पनि यो जोनबाट बजार फर्किनै पर्छ, किन भन्दाखेरि बजारले हामीलाई एउटा क्लियर एमएस बनाएको छ र बजारले यसरी एउटा फर्स्ट वेभ कम्प्लिट गरेर एउटा सेकेन्ड वेभ बनाउन आएको छ। सेकेन्ड वेभ कम्प्लिट गरेपछि त्यसपछिको थर्ड वेभ भनेको जहिले पनि स्ट्रङ र्याली हुन्छ भनेर हामीले कुरा गरिरहेको छौँ। खासै चेन्जेस केही पनि छैन होइन, खासै बजारमा आज त्यस्तो ठुलो गिरावट पनि हुन सकेन, त्यस्तो ठुलो राइज पनि हुन सकेन होइन। मैले भन्नुपर्ने केही पनि छैन कि हिजो अस्ति नै मैले सधैँ नै जे भनिरहेको छु त्यही नै भनिरहेको छु, आत्तिनुपर्ने अवस्था केही पनि छैन है त। इन्डिकेटर वाइज हामी हेरौँ, इन्डिकेटर वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्दा के देखिरहेको छ? बोलिङ्गर ब्यान्डबाट हेर्दा लोवर ब्यान्डमै छ बजार होइन, लोवर ब्यान्डमा छ बजार, स्टिल लोवर ब्यान्ड हाम्रै जोनमा छ, लोवर ब्यान्डमै छ बजार। त्यसै गरी एमएसिडी लगाएर हामी हेरौँ, एमएसिडीबाट स्टिल सेल सिग्नलै छ होइन। एमएसिडीबाट अहिले हामी हेर्छौँ भने बाई सिग्नल भ्यालिड छैन, एमएसिडीमा अहिले स्टिल सेल सिग्नलै भ्यालिड छ। यसले चाहिँ बाई सिग्नल चाहिँ अलिक ढिलो सिग्नल दिन्छ होइन, यसको चाहिँ एकुरेसी चाहिँ के हुन्छ, अलिक ढिलो सिग्नल दिन्छ, त्यस कारणले गर्दा ढिलो दिन्छ तर अलिक राम्रै सिग्नल दिन्छ एमएसिडीले। त्यसै गरी अर्को हामी हेर्छौँ भने आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआईमा के देखिरहेको छ? आरएसआई हामी हेर्छौँ भने 37को लेभलमा छ होइन। आरएसआई हामी हेर्छौँ भने डाउन नै भइरहेको छ। आरएसआई लगभग 50को लेभलहरूलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा बजारले चाहिँ अब के गर्नु पऱ्यो भने लगभग यो लेभल जुन 2655को लेभल छ त्यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्छ। जबसम्म त्यो लेभल ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजारमा अपट्रेन्ड आउन एकदमै गाह्रो हुन्छ होइन। त्यो लेभल चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। ढिलो चाँडो पक्कै पनि त्यो लेभललाई ब्रेकआउट गर्नु छ। त्यो लेभल ब्रेकआउट गर्नु भनेको बजारले यो ट्रेन्ड लाइन पनि ब्रेकआउट गर्नु हो होइन। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। यस्तो बेलामा आत्तिएर बेच्नु भनेको नै मूर्खता हुनसक्छ कि होइन। जहिले पनि मार्केटले पेनिक बनाइदिन्छ होइन, हामीलाई दिक्क लाग्ने बनाइदिन्छ, त्यसपछि बल्ल मार्केट बढिरहेको हुन्छ। त यो बेलामा सबैतिर हल्ला के छ, नेगेटिभ छ होइन। कोहीले 2500 भन्छ, कोहीले 2400 भन्छ होइन। हो यस्तै बेलामा चाहिँ हामीलाई के गर्ने हो त, थुपार्दै जाने हो। जब सबैजना नेगेटिभ हुन्छ तपाईँ पोजिटिभ हुनुहोस्, र जब चाहिँ सबैजना पोजिटिभ हुन्छ तपाईँ नेगेटिभ हुनुहोस्। त्यस्तो गर्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ है त। अब हामी जाउँ कमेन्टतर्फ जाउँ होइन। सबैजनाले कमेन्ट गर्नुभएको छ, एकचोटि हामी सबैजना कमेन्टतर्फ जाउँ है त। एसकेएचएल एसआइपिडी हेरौँ एकचोटि हामी। यो मैले हिजो पनि तपाईँलाई भनेको थिएँ होइन, एसकेएचएल एसआइपिडीको मैले हिजै तपाईँलाई राम्रोसँग भनिदिएको थिएँ। एसडिएचपिसीको एनालाइसिस भन्नुभएको छ। एसडिएचपिसी हामीहरू एकचोटि हेरौँ, एसडिएचपिसीमा के देखिरहेको छ, एसडिएचपिसीमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। एसडिएचपिसी हामी हेर्छौँ भने एसडिएचपिसीमा आज के बनाइरहेको छ, एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ। एसडिएचपिसीमा आज हामी हेर्छौँ भने डोजी क्यान्डल फर्मेसन गरेको छ, एकदमै राम्रो जोनमा, एकदमै स्ट्रङ अर्डर ब्लकमा छ होइन, एउटा स्ट्रङ रेन्जमा छ। तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ होइन। अब यसलाई तपाईँले आजको भोलि प्रफिट को लागि लिनुभन्दा पनि तपाईँले हल्का मिड टर्म होल्डको लागि चाहिँ लिँदा बेटर देखिन्छ है। केएचपिएल भन्नुभएको छ, केएचपिएल हेरौँ एकचोटि हामी, केएचपिएलमा के देखिरहेको छ, केएचपिएलमा के देखिरहेको, केएचपिएल डाउन ट्रेन्डमा छ सर है, यसलाई हल्का सिफ्ट गर्दा राम्रो। युपिसिएल टिपिकेएचएल भन्नुभएको छ, युपिसिएल हेरौँ एकचोटि हामी, युपिसिएलमा के देखिन्छ, युपिसिएल पनि पुरै डाउनमै छ होइन। अब यसलाई पनि हल्का सिफ्ट गर्दा नै हुन्छ सर है, योभन्दा अरू स्टकमा जाँदा बेटर देखिन्छ। टिपिकेएचएल एकदमै बेस्ट वाचमा राख्दा हुन्छ, रुरु एकदमै बेस्ट फन्डामेन्टल छ, तपाईँले होल्ड गर्न सक्नुहुन्छ। You have good presentation, buying and selling target for SBL भन्नुभएको छ। ल ब्याङ्क हेरौँ है त एकचोटि हामी, हजुरलाई धेरै धेरै धन्यवाद। एसबिएल हामी हेर्छौँ भने एसबिएल के देखिरहेको छ, एसबिएल त अब घट्ने मानिरहेको छैन होइन, अब गुड फन्डामेन्टल छ होइन। तर पनि तपाईँले के गर्न सक्नुहुन्छ भने जबसम्म यो लेभल ब्रेकडाउन गर्दैन, जबसम्म यो लेभल अब 400को लेभल है, जबसम्म 400को लेभल ब्रेकडाउन गर्दैन, लगभग त्यही हो 397देखि 400को लेभल, त्योभन्दा माथि बस्नु जम्मा चाहिँ आत्तिनु पर्दैन, एकदम स्ट्रङ होल्ड गर्दा नै बेटर दिन्छ। केकेएससी भन्नुभएको छ, केकेएससी हेरौँ एकचोटि हामी, केकेएससी हामी हेर्छौँ भने केकेएससी तपाईँले यो जोन वेट गर्नु होला है। मैले चाहिँ यो लेभल वेट गरेर आएको छु, यहाँ यो एफबिसी जोन वेट गरेर आएको छु होइन। यो जोन भनेको तपाईँको त्यही हो 270देखि 80को लेभल, त्यो लेभल चाहिँ वाच गर्नु होला है। एनआइसिएल बिएसएल एकदमै मस्ट वाच, सानबीको लागि सानबी पनि एकदमै बेस्ट जोनमा छ। हिमस्टार हेरौँ एकचोटि हामी, हिमस्टार के देखिरहेको छ, हिमस्टार हामी हेर्छौँ भने हिमस्टार पनि एकदमै राम्रो रेन्जमा आएको छ है, हिमस्टार पनि राम्रो रेन्जमा आएको छ। तपाईँले लगभग यही हो 640 बिलो तपाईँले स्टप लस आएर वाच गर्न सक्नुहुन्छ, राम्रो रेन्जमा आएको छ है। मोबिल हेरौँ एकचोटि हामी, मोबिल हेर्दा के देखिरहेको छ, मोबिल हामी हेर्छौँ भने मोबिल पनि बटमतिरै छ होइन। मोबिल पनि हामी हेर्छौँ भने तपाईँले यो बिलो स्टप लस आएर वाच गर्न सक्नुहुन्छ, यो लोलाई चाहिँ तपाईँले स्टप लस आएर मोबिललाई पनि वाच गर्न सक्नुहुन्छ। हाथवेलाई सिफ्ट गर्नुहोस्, लकिङ खुल्दैछ त्यो वाच गर्नु होला। एचआरएल पनि लगभग बाई जोनमा छ। सर म समीर दुबईदेखि जिबिएलबिएस भन्नुभएको छ, जिबिएलबिएस हेर्नु एकचोटि हामी, जिबिएलबिएस हामी हेर्छौँ भने अब जिबिएलबिएस माइक्रो फाइनेन्समा चाहिँ खासै मुभ चाहिँ आएको छैन होइन। तर पनि तपाईँले जबसम्म यो लेभल ब्रेकडाउन गर्दैन, यो लेभल भनेको तपाईँको 660को लेभल, जबसम्म 660भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु पर्दैन। बिएचएलको एनालाइसिस भन्नुभएको छ, बिएचएल प्रफिट बुकलाई हेर्न सक्नुहुन्छ। पिएचएल र जिएलएल चाहिँ एकदमै मस्ट वाच, हाम्रो बाई भइरहेको छ। अपी बाई जोन भन्नुभएको छ, बाई जोनमै छ अपी।
निफ्रा सेल गरेर भिएलबिएस बाई गर्दा के होला भन्नुभएको छ। निफ्रा नै होल्ड गरौँ न म्याम है, निफ्रा नै राम्रो जोनमा छ है। एलएसी एचडिएसपिसी कुन किन्दा बेस्ट होला भन्नुभएको छ। एचडिएसपिसी पनि ठिक छ, दुइटै बेस्ट छ सर है। ऊर्जा एकदमै मस्ट वाच। सर प्रभुमा डुबियो, तपाईँले कुन छान्ने भन्दा यही भन्नुभयो, यही हो सर प्रभु ब्याङ्क ठिक छ त, प्रभु ब्याङ्कमा के नराम्रो छ है। कसरी झऱ्यो चार्ट हेरौँ त, कसरी झरिरहेको छ, रिपोर्ट नै झुरा, रिपोर्ट राम्रो आएको चाहिँ कुन चाहिँ बढेको छ सर? रिपोर्ट राम्रो आएर बढ्ने, रिपोर्ट नराम्रो आएर घट्ने भन्ने कुरा हुँदैन नि सर है। त्यो कुरा जहिले पनि याद गर्नु होला। अब फाल्ने त होला, एभरेज त के गर्नु भन्नुभएको छ, तपाईँलाई 200 भन्दा बिलो ब्याङ्क छ, 180को ब्याङ्क छ होइन, त्यसमा तपाईँ किन डराउनुहुन्छ भने कस्तो ब्याङ्क किन्नुहुन्छ त होइन। तपाईँले जस्तै प्रभु हेरौँ ल, प्रभु ब्याङ्क तपाईँले के भन्नुभयो, जुर भन्नुभयो। अब यो घट्यो त कति घटेको छ आज? 0 छ, हिजो -2 छ होइन, कति नै घटेको छ होइन त। योभन्दा अगाडि प्रभु ब्याङ्कको राइज हेर्नुहोस्, तपाईँको यत्रो र्याली आयो योभन्दा अगाडि, यहाँ एउटा र्याली आएको छ होइन, यसरी र्याली खाने हो सर। आजको भोलि कहिले पनि ब्याङ्कमा प्रफिट हुँदैन। ब्याङ्क भनेको तपाईँले कम्तीमा पनि 6 महिनादेखि 1 वर्षलाई होल्ड गर्ने हो। आजको भोलि ब्याङ्कमा कहिले पनि प्रफिट हुँदैन है। स्मार्टफोनले कतिन्जेल किता खोज्ने पेनिक बनाउने होला, फलिङ एन्ड फलिङ भन्नुभएको छ। एसओपिएल 920को बाई छ, के गर्ने होला भन्नुभएको छ। एसओपिएल हेरौँ हामी, एसओपिएल भन्नुभएको छ, एसओपिएल है। एसओपिएल तपाईँको कतिको बाई भन्नुभएको छ? यो 920को धेरै माथि बाहिर छ। तपाईँले जबसम्म यो लो ब्रेक गर्दैन, जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म होल्ड गर्नु होला है। 754 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। प्रभु ब्याङ्क के गर्ने भन्नुभयो, ढुक्कले होल्ड छ र स्ट्रङ होल्ड है। लङ टर्मको लागि I mean बुलसम्मको लागि प्रभु, केबिएल, एनआइएमबी, एचबिएल अनि सानेमामा कुन ठिक होला भन्नुभयो, सानेमा ब्याङ्क सर बेस्ट फन्डामेन्टल है, मिस्टार होल्ड गर्नु होला सर है। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नु होला। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ होइन, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ अथवा पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र जहाँ जाँदै मैले भनि रहेको छु खासै चेन्जेस केही पनि छैन। बजार एउटा स्ट्रङ या बिजी जोनमा हाम्रो प्रिमियम र डिस्काउन्ट जोनभित्र छ र बजारले आज एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ र हामीले के भनिरहेको छौँ भने बजार यही रेन्जबाट हो फर्किने होइन, यसरी यही रेन्जबाट यसरी जाने माथि नै हो भनेर हामीले भनि नै रहेको छौँ। त्यस कारणले गर्दा यो बेलामा जसले धैर्यता राख्यो उसैले कमाउने हो, यो बेलामा जसले किता थुपार्छ उसैले कमाउने हो, यो बेलामा जसले डराएर बेचेर निस्किन्छ उसैले लस गुमाउने हो। त्यस कारणले गर्दा यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट तपाईँले एउटा एजुकेसनल पर्पज रूपमा लिन सक्नुहुन्छ। बजार अब लब लबको एउटा बटम लब लब लगाइसकेको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गरेछ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रूपले लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।